हाम्रो ख्याबो र ख्यामा भनिन्छन् हाम्रो गुरुङ भाषामा। दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू गाइजहरू, यो चाहिँ हाम्रो हिजो यहाँ ल्याएर दिएको जन्म दिएको बाउ र आमा 100 वर्ष पुगेको बाउको सन्तान हो हामी चाहिँ नि। हाम्रो बाउ चाहिँ नि यहाँबाट भन्नाले भोट तम्बु गाउँबाट खोला संथरबाट झरेर तम्बु नास बस्यो। तम्बु नासपछि अनि मधेस बसाइँ सरेर जाँदाखेरि 60 जना लिएर जाँदाखेरि सबै बितेको भएर बाउ एउटै फर्केर आएर आउँदाखेरि लुम्टेको लेप्चाहरूले हाम्रो पुरु घ्याप्रे बाउलाई चाहिँ छोरी दिएर यहाँ हाम्रो जन्म भएको। हामी चाहिँ 100 वर्ष पुग्ने घ्याप्रेको सन्तान। हाम्रो यो चाहिँ नि बाउले पहिलाको चौबिसे राज्यपालामा हाम्रो बाजेले बजाउने यसलाई डम्फु भनिन्छ हाम्रो, यस्तो भनिन्छ। यो चाहिँ नि हाम्रो 14-15 पुस्ता अगाडिको कुरो हो। यो चाहिँ नि हाम्रो बाउले युज गर्ने अनि उसको त्यो घ्याप्रे लामाहरूको घ्याप्रेहरूको सामान हाल्ने यसलाई भिरी भन्छ हाम्रो। यो हाम्रो बाउ र आमा दाजुभाइ दिदीबहिनीहरू हाम्रो घुमाउने गर्छ। इष्टमित्रहरू आइदिनु, भ्रमण गरिदिनु। यसो आउँदाखेरि तपाईँको हेर्नु यहाँ आज चाहिँ अलिकति मौसम गडबडीले भएको कारणले हिमालहरू देखेको छैन। जाँतो यता कोदोको जाँतो, अनि यता गएर मकैको जाँतो।